जो मान्छेले चाहिँ आफूले आफूलाई चिनेको छ नि, त्यो मान्छेसँग चाहिँ एकदमै जोगिएर हिँड्नु होला, किन भन्दाखेरि त्यो मान्छेले चाहिँ तपाईँलाई पनि चिन्नेछ। जो मान्छेले चाहिँ आफ्नो जीवनमा सबै उतार चढावहरू भोगिसकेको छ, छिया छिया भएको आफूलाई पनि सम्हालेर टुक्रा टुक्रा गरेर जोडेर आफूलाई सिँगै खडा गरेको हुन्छ नि, उसलाई अब सितिमिति कसैले पनि हल्लाउन सक्दैन। हरेक कठिन परिस्थितिमा प्रत्येक चोटि लड्दा उसले आफूले आफूलाई नै खडा गरेको छ। हरेक नाता गोता, हरेक नजिकका साइना, मानिलिउ हरेक मान्छे उसले निहालेको छ। उस्तै लाचार मान्छे हुन्थ्यो अगर भने यो संसारमा हुने थिएन होला अगर, तर उसले आफूले आफूलाई सम्हालेर आजको ऊ बनाएको छ। यस्ता मान्छेहरूसँग चाहिँ पंगा जीवनमा पनि नलिनु होला। यस्ता मान्छेहरूसँग गएर तपाईँले गफ गरिराख्दा आफ्नै छायासँग बसेर गफ गरेको जस्तो फिल हुनेछ। ऐनामा तपाईँले लुकाइरहेको दिनरात तपाईँको बहुरूपी अनुहारलाई पनि उसले सरर पढिदिन सक्नेछ। तपाईँले आफ्ना कुराहरू नटुङ्गाइकन नै उसले को मान्छे कस्तो छ तपाईँको अनुहार हेरेरै उसले पढ्न सक्छ। त्यसैले यस्ता मान्छेहरूलाई चाहिँ गएर म आलोचना लगाउँछु, आरोप लगाउँछु, कमजोर बनाउँछु, दुःख दिन्छु भन्ने सोचिराख्नु भएको छ भने त्यो भनेको चाहिँ तपाईँको समयको बर्बादी मात्रै हो। त्यसैले आफूले आफूलाई बनाएको मान्छे हुन्छ नि, जो मान्छेले चाहिँ आफूले आफूलाई भित्री मनबाट चिनेको मान्छे हुन्छ नि, त्यस्तो मान्छेहरूसँग चाहिँ एकदमै जोगिएर हिँड्नु होला है त।